www.filmikura.com। फिल्मी कुरा मनोरञ्जन पुरा। www.filmikura.com। फिल्मी कुरा मनोरञ्जन पुरा।
महोत्तरी जिल्लाको बर्दिवासमा रहेको मुसहर बस्ती यति बेला हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ र यति बेला बाजागाजाका साथ प्लेकार्ड बोकेर मुसहर बस्तीका बासिन्दाहरू लगायत यहाँका स्थानीय बासिन्दाहरू आइरहेका छन् र यो गेट देख्न सक्नुहुन्छ तपाईँले, यहाँ रिबन राखिएको छ। रिबन काट्नका लागि कैँची छन्, साथमा साँचो ठुलो त्यहाँ राखिएको छ, बस्ती हस्तान्तरणको साँचो। र दृश्यबाटै तपाईँ थप कुरा निहाल्न सक्नुहुन्छ। यति बेला हामी मुसहर बस्तीमा छौँ। महोत्तरी जिल्लामा निर्माण भएको मुसहर बस्ती 2074 सालको यो नयाँ वर्षको प्रारम्भसँगै हस्तान्तरण गर्ने कार्यक्रम छ। र यति बेला भने मसँग मुसहर बस्तीमा सबैभन्दा बढी अध्ययन गर्ने एकजना किशोर हुनुहुन्छ, उहाँको नाम हो मन्जेश सदा र यति बेला उहाँ +2 मा अध्ययनरत हुनुहुन्छ। यहाँलाई स्वागत गरेँ मैले।
हस्, धन्यवाद।
पढाइ जारी छ अहिले होइन?
पढाइ निरन्तर मेरो अघि बढिरहेका छन्। अहिले कक्षा म 12मा अध्ययनरत हुँ, म म्यानेजमेन्ट विषय लिएर पढिरहेको छु।
एसएलसीमा चाहिँ कति पर्सेन्ट आएको थियो तपाईँको?
एसएलसी पास हुँदा 2071 साल स्थानीय विद्यालय श्री जनता उच्च माध्यमिक विद्यालयबाट सेकेन्ड डिभिजन 59.8% आएको थियो।
अब यो बस्तीकै सबैभन्दा धेरै पढ्ने व्यक्तिको रूपमा तपाईँलाई धेरैले अन्तर्वार्ता लिइरहँदा कस्तो अनुभूत भएको छ?
धेरै नै खुसी छु म आफ्नो समुदायबाट, हाम्रो यस्तो समुदायबाट जहाँनिर अशिक्षा, अज्ञानता, अन्धविश्वास, त्यो दयनीय अवस्था, सामाजिक रूपले ग्रस्त समाज, त्यो समुदायबाट आफू पढियो, घर परिवारमा खुसी छन् र आफू पनि धेरै खुसी छु मैले पढेकोमा। र म यदि पढेँ भने यो गलत यो सही निर्णय लिन सक्छु, बुझ्न सक्छु, अन्य वर्गको सर अघि बढ्न सकिन्छ, जीवनयापनका लागि अगाडि बढ्न सकिन्छ भन्ने लाग्छ।
अरू सबै नपढ्ने आफू मात्र पढ्ने हुँदाखेरि नि बैराग लाग्दो होला नि, सबै पढ्ने भइदिए भए यसो होइन सबैजना बुझ्थे, तपाईँलाई बुझाउन गाह्रो पर्ला नि त समुदायलाई।
यो पक्कै पनि यो समुदायमा अशिक्षाका कारणले सायद एक पुस्ता होइन, दुई पुस्ता होइन, तिन पुस्ता होइन, पुस्ता पुस्तादेखि यहाँ गरिबीको रेखा मुनि रहेको थियो। आर्थिक अवस्था कमजोर भएकै कारणले सायद होला आफ्नो बच्चाहरूलाई लेखपढ स्कुलसम्म पुर्याउन सकेका थिएनन् र आफ्ना पुस्ता अघिल्लो पुस्ताले नपढेपछि आफ्ना सन्तानमा पनि त्यही गुण भएकोले गर्दा होला सायद र आफ्ना बच्चाहरूले पढाएनन् र उनीहरूलाई सम्झाउनको लागि एकदमै एक किसिमको च्यालेन्जिङ जस्तो लाग्थ्यो। तर परिवर्तन भन्ने चिज हुँदो रहेछ। गर्दै गइसकेपछि जनचेतना उनीहरूमा फैलाउँदै गए, पढ्नुपर्छ, पढाइको महत्त्व, यो जिम्मेवारी, यो पढ्दाखेरि यो हुन्छ, अन्य वर्गको सर अगाडि बढ्न सकिन्छ, एक दिन मुसहरको बच्चाहरूले पनि संसार देख्न सक्छ, बुझ्न सक्छ, शारीरिक काम होइन मानसिक रूपमा पनि काम गर्न सक्ने क्षमता मुसहर समुदायको हो भनेर पनि पढिरह।
अब तपाईँले म्यानेजमेन्ट लिएर पढिरहनु भएको छ, भविष्यमा चाहिँ के बन्ने योजना छ तपाईँको?
अहिले म्यानेजमेन्ट विषय लिनुको मेरो विशेष उद्देश्य ब्याङ्किङ क्षेत्रमा सरकारी जागिर खाने, ब्याचलर गरिसकेपछि अब अधिकृत कुनै क्षेत्रमा जागिर खाने।
अब मुसहर बस्तीको स्वरूप त फेरि यो धुर्मु सुन्तली आउनु पूर्व पनि यहाँ थुप्रै मान्छेहरू आएर तपाईँहरूलाई सम्झाइ बुझाइ गर्ने, सरसफाइको विषयमा जानकारी दिने भएको थियो होला, तर यो बस्तीको स्वरूप चाहिँ धुर्मु सुन्तलीले मात्रै परिवर्तन गर्न सम्भव जस्तो पनि देखियो। पहिलाका मान्छेहरूले पहल गर्दाखेरि किन तपाईँहरूले मान्नु भएन त? तपाईँ त पढेको मान्छे होइन, समुदायलाई कन्भिन्स गर्न सक्नुहुन्थ्यो, त्यो तपाईँले भूमिका नखेल्नु भएको हो?
त्यस्तो होइन। अब उहाँहरूले के बुझ्नुहुन्थ्यो, हाम्रो काम हामी अरूकोमै काम गर्नका लागि हो, अरूकोमै काम गर्नुपर्छ, यदि काम गऱ्यो भने पैसा आउन सकिन्छ, त्यसले घर पैसा उठाउन सकिन्छ। पढाइको विशेष महत्त्व नबुझ्न सकेको होला सायद। अब गाउँबाट एक्लै पढ्न जाँदा उनीहरूले मलाई गिज्याउँथ्यो पनि, धेरै छोडो पढोस्, उसले नै जागिर खाओस्, पढेर पनि के गर्न सकिन्छ भन्ने सोच उहाँहरूमा थियो। त्यसैले सायद यहाँ मुसहर सोसाइटीका मान्छेहरूले आफ्ना बच्चाहरूलाई पढाएन। मैले निरन्तर उनीहरूलाई पढाइसकेँ, उनीहरूलाई सम्झाउने गर्थेँ, जनचेतना फैलाउँदै गर्थेँ, आफ्नो बच्चालाई पनि पढाउनुहोस्, लेखाउनुहोस्, उनीहरू पनि एक दिन भविष्यमा राम्रो मान्छे बन्छन् भन्ने उनीहरूमा सन्देश फैलाइरहे। आफ्नो निरन्तर त्यो प्रयासले त्यो गरि नै रहे।
र
तपाईँको परिवारमा चाहिँ को को हुनुहुन्छ नि?
हाम्रो परिवारमा 7जना परिवार छन्। मम्मी हुनुहुन्छ, दाइ हुनुहुन्छ, भाउजू, बहिनी र म।
अब आज त नयाँ घरमा बस्ने होइन सुनौलो अवसर प्राप्त हुँदैछ। तपाईँहरूलाई त यो बानी पनि भइरह होला के, परालले त्यो बिछ्याएको स्थानमा बस्ने होइन, माथि पाल टाँगेको हुन्छ, आगो बालेर होइन, दाउरा बालेर खाना पकाउने, त्यो ठ्याक्कै यता चेन्ज हुँदाखेरि तपाईँहरूलाई त्यो बानी नपरेको हुँदाखेरि खाटमा सुतिरहँदा अथवा ग्यास चुलो बालिरहँदा अड्जिलो हुने होला नि त, त्यो कस्तो लाग्यो? त्यो सहज होला जस्तो लाग्छ तपाईँलाई? एडजस्ट गर्न सकिएला?
सुरु सुरुमा त केही होला, त्यस्तो एडजस्ट गर्न अलिक डिफिकल्ट होला, तर गर्दै गइसकेपछि पक्कै सिक्छन् यहाँका मान्छेहरूले, सबै सिक्नेछन् भने।
सबैमा समस्या चाहिँ के देखियो भन्दा ग्यास चुलो बाल्न आउँदैन भन्ने छ। अब त्यो कहिले बाल्न सिकाउने, कहिले बाल्ने, आज त यहाँ सर्दाखेरि अब यहाँ दाउरा बालेर सम्भव नहोला होइन। उहाँहरूलाई त्यो ग्यास पड्क्यो भने त ज्यान पनि जाने जोखिम रह्यो। तपाईँलाई के लाग्छ त्यो पछि केही समस्या निम्तिने हो कि?
उहाँ यो बस्तीका मुसहर समुदायका मान्छेहरूले यहाँ हाम्रो एउटा दिदी हुनुहुन्छ, उहाँलाई यो ग्यास सम्बन्धी केही ज्ञान छन्, उहाँले सिकाउनुहुन्छ प्रत्येक घर परिवारमा गएर यसरी चलाउँदा इफेक्टिभ होला, प्रभावकारी हुन्छ, यस्तो गर्दा राम्रो होला भन्ने सिकाइसकेपछि उनीहरूले बुझिसकेपछि अनि मात्र प्रयोग गर्ने भन्ने।
अब यहाँका अधिकांश तपाईँ जस्ता उमेरका व्यक्तिहरू चाहिँ मुसा खोज्न जाने पनि देखियो होइन, स्कुल जान छोडेर। तपाईँ पनि पहिला त विद्यालय छोडी छोडी मुसा खोज्न जानुहुन्थ्यो होला नि, कतिको जानुहुन्थ्यो?
सानो उमेरमा बुबा मम्मी हाम्रो नि मुसहर समुदायकै बुबा मम्मी पनि जानुहुन्थ्यो। त्यो बेला म नि गइन्थ्यो, कहिलेकाहीँ गइन्थ्यो, खन्ने गरिन्थ्यो, मुसा नि ल्याउने गरिन्थ्यो, त्यस्तो थियो।
पहिलेदेखि जन्मजातै मुसा खानुभएको है तपाईँले?
सानो उमेरमा अब मम्मी बुबाले ल्याउनुहुन्थ्यो, उहाँहरू खानुहुन्थ्यो। हाम्रो सोसाइटीका मानिसहरू प्रायः जसो मुसा विशेष परिकारमा पनि खानुहुन्छ, मुसा पनि खानुहुन्छ, मम्मीहरूले ल्याउनुहुन्थ्यो, सानो उमेरमा खाइन्थ्यो, तर अहिले खाइन्न।
अहिले छोड्नुभयो के? अब मुसा नै अब यता सर्दा पनि अब विशेष एउटा परिकार पनि हो मुसा होइन, यता बस्ती सरेपछि चाहिँ मुसा खान छोड्लान् कि खालान् जस्तो लाग्छ तपाईँलाई, के छ?
अब सायद उहाँहरू यस बस्तीका मानिसहरू हामी नै भनौँ न, पहिलादेखि नै अब जुन परम्परा जुन संस्कृति त्यो मान्दै आइरहेका छन्, उनीहरूले खाने जुन खानपिन त्यो पनि भइरहेका छन् र त्यो पनि खान्छन् होला सायद।
अनि धुर्मु सुन्तलीलाई चाहिँ के भन्न चाहनुहुन्छ त? तपाईँ त अलिक पढे लेखेको मान्छे पनि हुनुहुन्छ, उहाँहरूले यति धेरै परिवर्तन गर्नुभयो होइन, 53वटा बस्ती बसालिदिनु भयो तपाईँहरूका लागि, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई त जुनसुकै शब्दमा भने पनि शब्दले टुङ्गिन्न होला। जहाँनिर अँध्यारो थियो त्यहाँनिर दीप बाल्नुभयो, सधैँको लागि भविष्य निर्माण गर्नुभयो, यहाँका बच्चाहरूका लागि जीवनयापनको सुरुवात गर्नुभयो। जुन सरकारले अहिलेसम्म हामी जुन अवस्थामा थियौँ उहाँहरूले उकास्न सक्नु भएन। तराईका रूपमा मुसहर समुदाय घाँस बाँस कपासबाट वञ्चित भएको अवस्थामा धुर्मु सुन्तली उहाँहरूले बस्ती निर्माणका सँगै भविष्य निर्माण गर्नुभएको छ। एकजना पत्रकारको नाम छुटिरहेछ, राजकरण महतो यस बस्तीका लागि विशेष भूमिका खेल्नुभएको छ। बस्ती विकासका लागि सदैव सङ्घर्ष गर्नुभएको छ। यिनीहरूले पनि मुसहरका बच्चाहरूले पनि आगामी दिनमा पढ्न पाओस्, अगाडि बढ्न पाओस् भन्ने सोचका पत्रकार हुनुहुन्छ। र विशेष रूपमा एक शब्दमा भन्ने हो भने धुर्मु सुन्तली हाम्रो लागि भगवान हुनुहुन्छ, समग्र रूपमा भन्ने हो भने सरकार नै हुनुहुन्छ।
हस्, thank you. तपाईँको नाम चाहिँ के हो?
सुपकरण।
फेरि भन्नु त।
सुपकरण।
सुपकोरल।
शिवकरण सदा।
अनि यहाँ बस्न थाले कति भयो
यहाँ बस्न थालेको।
यो ठाउँमा चाहिँ, यो उता बस्तीमा कति भयो?
बाबै पुर्खादेखि बसेको, बाबा पुर्खा सबै हाम्रो बाजे पालाको बेलैमा बसेको हामी।
अब यो घर चाहिँ झगरू सदा भन्नेको नाममा तपाईँहरूको हो?
झगरू भन्ने उहाँ उभिरहेको।
ए अनि कस्तो लागेको छ नयाँ घरमा सर्दै हुनुहुन्छ आज?
रमाइलो, एकदम रमाइलो लाग्यो।
दाइलाई कस्तो लाग्यो?
धेरै रमाइलो लाग्यो।
अनि दिललाई
खरीको
कस्तो लाग्यो? खुसी लाग्यो होइन? अनि यो घरको संरचना हेर्दाखेरि त अब यहाँ पशुपालन गर्न मिल्दैन होइन, अनि तपाईँहरूलाई लाग्दैन अब हाम्रो व्यवसाय के गर्ने होला, गाह्रो हुन्छ?
धुर्म सरले भनेको छ, उहाँ तपाईँहरूलाई खेत खोजिदिन्छु, ठेक्कामा घर बनाइदिन्छु, ती गाई बस्तु बाख्राहरू पाल्नु छ भने ती पाल्नु भने।
ए अनि तपाईँहरूले रक्सी छाड्नुभयो?
हामीले छोडिसक्यो।
हामी कहाँ खान्थ्यो रक्सी, खाँदैन।
तपाईँहरू खानुहुन्थ्यो अरे नि पहिला पहिला त?
पहिला खान्थ्यो, हामी खान्थ्यो, अब छोडिसक्यो हामीले।
पहिला पनि हामी खानु हुन्थ्यो होला।
अनि दिलले पनि खानुहुन्थ्यो पहिला, अहिले छोड्नुभयो?
रक्सी खाने मान्छे।
ए अनि अब यहाँ बस्दाखेरि त ग्यासको चुलो हुन्छ होइन, अलिक व्यवस्थित हुन्छ, बत्तीहरू हुन्छ। अनि यो बाल्न ओर्न ग्यास चलाउन आउँछ तपाईँहरूलाई?
आउँदैन।
आउँदैन सर, अनि सिकाइदिनु भनेछ, सिकाइदिन्छ सरहरूले नै भनेछ।
ग्यास पड्किन्छ नि त, थाहा छ तपाईँहरूलाई?
पर्खिन्छ।
कतिको डर लागेको छ ग्यास पड्केर केही हुने हो कि?
ग्यास पड्क्यो भने त जानै जान्छ नि सर,
हो त, डर लागेको छ नि तपाईँहरूलाई।
डर लाग्यो।
अनि पढाइ चाहिँ तपाईँहरूको कहाँ पुग्यो? पढ्नु भएको तपाईँहरूले?
हामी छैन पढेको।
अब पढ्नु भएको रहन्छ, त्यो टेक्निकल आइडिया पनि हुन्छ, जानिएन भने ग्यास पड्केर ज्यान पनि जाने भयो। बरु योभन्दा त पहिलाको जस्तै बस्ती बरु सिम्पल खाले बनाइदिए भए राम्रो हुन्थ्यो, साधारण खालको, होइन? त्यस्तो लाग्दैन?
होइन सर, हामीलाई यही ठिक छ, यही ठिक छ, एकदम खुसीको रमाइलो।
ए ठिक छ।
दाउरा पनि ल्याउनु परेन, ग्यास हुन्छ, आफूले पनि शिक्षित भएर चलाउनु पर्छ।
अनि ग्यास चलाउनु कहिले सिक्नुहुन्छ त?
अब कतिले सिकिरहेकै छ, कतिले सिकिसकेको छ, नजान्नेलाई सिकाउनु पर्छ।
अँ,
त्यही त हो नि। अब हामीले त सिकिसकेको छ, नसिक्नेलाई सिकाउनु पर्यो,
अनि तपाईँहरू त पहिला झगडाहरू पनि गर्नुहुन्थ्यो अरे पिएर, होइन? अनि सरसफाइ नै गर्नुहुन्न थियो अरे, अहिले चाहिँ सरसफाइ गर्नुपर्छ भन्ने भइरहेछ कि के छ?
सरसफाइ गर्नुपर्छ। अब अहिले पहिले त बेसी त्यस्तो थिएन,
अँ, त्यति बेला पानी थिएन।
पानी पनि थिएन त्यति।
पानी धेरै टाढाबाट सार्नु पर्थ्यो।
त्यो धुर्मु सरले आएको यो धारा सबै घर घर धारा दिएको, धारा उताबाट ल्याएको खोलाबाट।
अह, अनि यहाँ चाहिँ को को बस्ने अब तयारी छ त तपाईँहरूको? परिवार कतिजनाको हो?
हामी दुई बुढाबुढी तिनवटा छोरा थियो।
ए, अब यहीँ बस्नुहुन्छ। अनि काम चाहिँ के गर्ने त? त्यही बाख्रा पालनै गर्ने हो कि अर्कै पेसा गर्ने? अब
अब त्यो धुर्मु सरले के भन्छ त्यही गर्ने।
त्यही गर्ने। जस तपाईँहरू सबैजना खुसी हुनुहुन्छ।
हामी खुसी।
www.filmikura.com। फिल्मी कुरा मनोरञ्जन पुरा।